हाई गाइज, आज चाहिँ हाम्रो चाहिँ गुठी पूजा हो। नेवारहरूको चाहिँ गुठी पूजा हुन्छ, त्यसैले चाहिँ म आज गाउँ आएको। आज चाहिँ मेरो बिदा थियो, त्यही भएर नि म चाहिँ गाउँ आएँ। आजको भिडियो चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नु होला, म हजुरहरूलाई सबै देखाउँछु। हाम्रो चाहिँ आज गुठी पूजा हो। यो दुईटा काट्ने पूजा गरेर यहाँ चाहिँ पूजा गर्दै है पाठालाई। यहाँ अर्कोलाई पूजा गर्दै हो। यहाँ चाहिँ अब काट्ने बेला हुँदैछ। यता चाहिँ लास्टै जाडो छ होइन, लास्टै जाडो छ मलाई त। ओ my God. यो चाहिँ म भिडियो बनाउँदिनँ हो, एकैचोटि काटेर भएपछि आउँछु। अचारले पूजा गर्दै हुनुहुन्छ यहाँ। यहाँ चाहिँ एकदमै जाडो छ, त्यही भएर म चाहिँ यहाँ ताप्दैछु आगो। यता चाहिँ काटिसक्नुभयो। एकदमै जाडो छ, मैले चाहिँ टिका पनि लगाइसकेँ। पाडा पोल्ने नयाँ टेक्निक है साथीहरू, तर माया लाग्छ, तर मैले हेर्दा नि हेरिनँ। यहाँ चाहिँ मेरो मम्मीहरू लसुन छोडाउँदै हुनुहुन्छ सबैजना मिलेर, अनि हल्ला छ, त्यही भएर मैले सानो सानो क्लिप लिइरहेको छु। अब म पनि लसुन छोडाउँछु। यहाँ चाहिँ अघिको पाठा काटेर धमाधम पार्नको लागि रेडी हुँदैछ। यहाँ चाहिँ पाठाको मासु पाक्दैछ, यहाँ पकाउने कुकमेनहरू। यता चाहिँ खानालाई यहाँ कुरेर बसे यहाँ दर्शकबिनहरू लुकेको अरे। अहिले चाहिँ हामी चाहिँ खान्नौँ, रश्मिले र मैले खान्नौँ, यिनीहरूले चाहिँ खान्छ। खान्नौँ हामीले, साँच्चैको खान्नौँ। उता चाहिँ पाडा रेडी हुँदैछ। बल्ल हल्का जाडो भएन है मलाई त। हाम्रो गाउँमा चाहिँ लास्टै सजिलो, यहीँ कुवा हा। यहाँ मेरो मम्मी र ठुलो मम्मी। हाई गाइज, यता चाहिँ बल्ल घामको मुख देखे ह, त्यही पनि अहिले 1:30 भइसक्यो, घामै नलाग्ने रहेछ। अहिले चाहिँ म मेरो गाउँको घरमा आएको हो भात खानलाई। बल्ल घाम लाग्यो यता चाहिँ, हामीहरू चाहिँ घाम ताप्दैछौँ अहिले चाहिँ। बल्ल बल्ल घाम लाग्यो यतातिर। हाम्रो उतातिर त अहिले त लाएर नि भ्याइने बेला भइसक्यो, यता बल्ल लाग्दैछ। अब एकछिनमा फेरि उता जान्छ। हाम्रो गाउँको घरमा चाहिँ यहीँ कुवा छ है, अनि यहाँ चाहिँ हाम्रो गाउँ छ, घर छ। हामीलाई चाहिँ पानीको चाहिँ एकदम सुविधा हुन्छ। अनि हाम्रो फेरि त्यस्तो गाउँ जस्तो पनि छैन, यतापट्टि फेरि रोड देख्नुभयो होला, त्यही भएर खासै गाउँ नै होइन, ठिक्क ठाउँमा हाम्रो गाउँको घर। हरियाली, घाम लाग्यो घाम। हाम्रो अजा र अजी दुइटै स्वर्गमा हुनुहुन्छ अहिले चाहिँ। मेरो घर देखाउँछु है, मेरो घर, गाउँको घर यता माथि, तर म जाँदिनँ माथि आरतीमा चाहिँ। अनि उतापट्टि पनि छ गाइज, यतापट्टि पनि छ है। हार्दिक श्रद्धाञ्जली मेरो आजा आजी अनि मेरो ठुलो मम्मी पनि बितिसक्नुभयो। हाम्रो घरमा दत्ती मन अरे साथीहरू, यसले के काम गर्छ थाहा भने भन्नुहोस्। दबाई हो रे दबाई, बारी नै बारी ह। हाम्रो गाउँघरको केरा, ओ my God, कति धेरै केरा कि फेरि कस्तो विकासी केरा जस्तै कि ठुल्ठुलो छ कि बजारमा पाउने जस्तो। अहिले पछि हामी लान्छौँ होला सायद। यता चाहिँ खोर्सानीहरू, गाउँघर भनेको चाहिँ गाउँघरै हो। म अस्ति नै आउँदाखेरि होइन, यहाँबाट बेलाउटीको रुख थियो, यहाँबाट खसेर उताको गरामा पुगेको म सानोमा। कुवाबाट नि लडेको म चाहिँ एकदमै धेरै लडेको कि गाउँमा आएर। खासै म गाउँमा हुर्केको होइन नि त, अनि त्यही भएर बेलौटीको रुखबाट खस्ने, कुवाबाट लड्ने, म त्यस्तो भइरहेको छ। अब फेरि हामीहरू जान लागेको भात खाएर। अब म उतै गएपछि देखाउँछु के हुँदैछ उता। यतिको रमाइलो चाहिँ हुनु पर्यो साथीहरू, यसरी मासुको लागि। हामीहरू चाहिँ यहाँ जाडो भएर अहिले चाहिँ हामीहरू बसाइसरिरहेछौँ यताबाट। हेलो काकी हो, काकी आन्टी भन्ने होइन क्या, कका भनेपछि काकी भन्ने। ल हामीहरू चाहिँ चौरमा जान लागेको, बाबाहरू चाहिँ गइसक्नु भयो। अब हामीहरू पनि जान्छौँ। हामीहरू चाहिँ यहाँ पिकनिक खान आए जस्तो भयो साथीहरू। गुठी पूजा चाहिँ अब चाहिँ पिकनिक खान आएको जस्तै भइसक्यो हामीहरू, तर मैले चाहिँ रोटी मात्र खाने हो। ल आज चाहिँ भाग लाउँदै हुनुहुन्छ। हाम्रो चाहिँ चारजना पाले हुन्छ, अनि चारजना पालेहरूले नै हो सबै गर्ने। वर्षै पछि चेन्ज हुन्छ है पालेहरू। रमाइलो भयो, पिकनिक आए जस्तो भयो। औ कस्तो राम्रो देखेको, पिकनिक खान आए जस्तो भयो साँच्चीकै, यस्तो रमाइलो। रमाइलो छ, रमाइलो। भन्नु त ठुलो बाबा, गुठी पूजा भनेको के हो?
अब यो हामीहरू पहिला पुरानो रीतिरिवाज चाहिँ अब मर्दा पर्दा चाहिने गुठी पूजा भनेर अनि सबैजना भेला भएर हुँदा अब पूजा गरेर पाडाका मासु अथवा बोका होइन, बोका काटिन्छ, पाडा काटिन्छ, झिलिङ्गा रोटी यसरी यो प्रसादको रूपमा खाइन्छ यसलाई।
हजुर हजुर, त्यही भएर गुठी पूजा भनेको होइन?
अनि सबै दाजुभाइहरू सबै भेला हुँदाखेरिमा वर्षको एक खेरो चाहिँ यसरी भेला भयो भने दाजुभाइहरू तितर बितर भइँदैन।
हजुर हजुर,
त्यो कारणले यो गुठी पूजा भनेर मान्यता दिएर सबैजना दाजुभाइहरू सबैजना भेला भएर खानेलाई र पूजा गर्नेलाई गुठी पूजा भनिन्छ।
ल धन्यवाद। ल गाइस, थाहा पाउनु भयो नि गुठी पूजा भनेको के हो। फाइनल्ली पाइयो भाग। यहाँ सबैजना खाँदै हुनुहुन्छ। अब चाहिँ यता भाग लाउँदैछ। अब यहाँ पुरानो पालोले नयाँ पालोलाई टिका र माला लाउने कार्यक्रम, त्यसपछि चाहिँ हाम्रो सकिन्छ है। ल खुट्टासँगै खुट्टासँग हाम्रो मामाले यहाँ, अब मामाले उता हस्तान्तरण गर्न आउनुभयो। ल
भाउजू अब अरू सबै गइहाल्यो के गर्ने भाउजू, अब अबिर पनि नअडिने अनि अर्को
ल है ल ल ल, ह्याप्पी दसैँ है। पहिला अब अर्को वर्ष भेटौँला है पालो भनेर। ओ ताली बजाउनु न। ल ल ल, सम्पन्न भयो हाम्रो गुठी पूजा खुट्टासँग।
फोटो खिच्नु।
ल
फेरि।
ल, हाम्रो चाहिँ आजको गुठी पूजा पनि सकियो। हाई गाइज, आजको पूजा पनि यहीँ सकियो र म चाहिँ धेरै पछि गाउँ पनि आएको थिएँ। यता चाहिँ एकदमै जाडो रहेछ हाम्रो घरतिर भन्दा। हजुरहरूकोतिर नि कस्तो छ जाडो कमेन्ट गर्नुहोला र एकदमै केयर पनि रहनुहोला हजुरहरू पनि। र मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मन परेमा like, comment, share and subscribe पनि गरिदिनु होला। Bye bye guys, love you all.